जाल हामीलाई त पार्टीले त के गरिरहेछ नि, जाल जुक्ति गरेर यिनीहरूलाई गराम गुरुङ सबै थन्काइदिन पा हाम्रो राज हुन्थ्यो। फेरि हामीले भ्रष्टाचार गर्न पाइथ्यो, फेरि बजेटहरू आएको चाहिँ हामी गुमदाम गरेर चाहिँ हामी सिद्ध्याउन पाइथ्यो। 50 लाखको काम गरेर चाहिँ 2-2.5 करोड हामीले देखाएर चाहिँ घर बनाउन पाइथ्यो भन्ने उहाँहरूको छ नि। जसरी अहिले हर्क साम्पाङलाई खेदो गरिरहेको छ नि सर पार्टीले, के हो भने देशले नै खेदो गरेको छ अहिले त। जति पार्टीले मात्रै होइन, देशले नै खेदो गरेको छ हर्क साम्पाङ मान्छे। उहाँहरूले चाहिँ जे गर्दा पनि हामी चाहिँ सहिदिरहनु, उहाँहरूले जसो गर्दा पनि हामी चाहिँ सहिदिरहनु। उहाँहरूले यत्तिको बोल्दै गर्दा त त्यत्तिको छ भने बोल्दै नबोली बस्नु भने यिनीहरूले के गर्ला होइन? हिजोको घटना हेर्नुहोस् न, हिजो नगरपालिकाको गेटहरू च्यात्नेहरू, हिजो नगरपालिकामा ढुङ्गा हान्नेहरू चाहिँ सकुशल हिँड्ने होइन। अहिले हामीले एक ठाउँ बोल्यौँ भने उनीहरूले मुद्दा हालिजानुपर्ने,
मिलन बार्तामा कहाँ छ सर?
त्यो मलाई थाहा छैन,
तपाईँहरूले किन लुकाइराख्नु भएको छ? उहाँको ज्यान खतरामा छ अरे तपाईँहरूकै कारणले हो।
हामीलाई थाहा छैन उहाँ कहाँ हुनुहुन्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। हामीले त्यस्तो लुकाउने पनि होइन। एउटा त्यो अप्ठ्यारो पऱ्यो भने उसलाई लुकाउने, छिपाउने अथवा उसको केस मिलाउन अनेक गर्ने यो टिम होइन। हामी भने स्वतन्त्र। मैले अहिले त तपाईँ हामीले सुन्दै आएको यो जति धरानमा अस्ति भयो जुन घटना हिजोको दिनमा भयो नेपालमा, नेपालभरि, त्यही क्रममा धरानमा पनि भयो। त्यो त सबै हर्क साम्पाङको टिमले लगाएको, हर्क साम्पाङले गरेको, यो त स्वतन्त्रले जिम्मा लिनुपर्छ भन्ने कुराहरू पनि सुनिरहनु भएको छ नि त। शेरबहादुर देउवाको बुढीको कुरा त सुन्नु भएको होला नि तपाईँहरूले पनि। म त गरिब मान्छे, मेरो छोराले के गरी खान्छ भनेको त्यही मुखबाट होइन। मेरो घर बनाउँदैछु तर मलाई काठ किन्ने पैसा छैन, तर नेपाल आमाको छोरी तिमी पनि हो। अब त उहाँलाई त तिमी भन्न पनि लाज हुन्छ, त भने नि केही फरक पर्दैन। उहाँको उहाँहरू पनि हर्क साम्पाङको सेवा चाहिँ होइन, हामी पनि होइन, उहाँहरू पनि होइन। उहाँहरूको अघोषको चाहिँ के समूह भनेर भन्नुभएको छ नि, त्यो होइन सर। यो देश बन्छ भने यो देश बनाउनको लागि भनेर अगाडि चाहिँ बढ्ने एउटा समूह अगाडि आएको हो।
के हुँदैछ यता?
त्यसमा केमा आबद्ध हुने भन्दाखेरि त हर्क साम्पाङ आएपछि यो अभियान सुरु भयो नि त। अब हर्क साम्पाङले सुरु गरेको छ, हामी चाहिँ अर्को एमालेको काङ्ग्रेसको झन्डा बोकेर हिँडेर त काम भएन नि त। अब उनीहरूको त झन्डा बोक्ने हिँड्ने होइन, अलिकति खाना पाएको भरमा चाहिँ दुनियाँ उ गर्ने उता बेग्लै टिम छँदैछ। तर यो दुनियाँ आरोपहरू प्रत्यारोप लाउने चाहिँ यो उहाँहरूले चाहिँ एउटा त्यो चाहिँ नराम्रो बनाउन मात्रै खोजेको हो। हाम्रो यो टिम भनेको कसैको पेवा छैन, कसैको पछि लाग्ने होइन। आज हर्क साम्पाङले यो काम गर्नुभएको छ, भोलि उहाँकै ठाउँमा आएर अरू कसैले पार्टीकैले पनि यो काम थाल्नुभयो भने हामी स्वतै स्फूर्त रूपमा उहाँको पछि लागेर हिँड्ने मान्छे।
100 प्रश्न भन्छ, अहिले 100 प्रश्नमा एलम्बर प्रश्न पनि भन्छ कि समाज भनेको चाहिँ हर्क साम्पाङले हान भन्दा हान्ने रोग भन्दा माथि पुगेको रोक्ने समूह हनुमान समूह पनि भन्दो रहेछ तपाईँहरू।
त्यो होइन सर, त्यस्तो होइन, त्यो चाहिँ हुन सक्दैन। किनभने हामी भनेको बिगार गर्नतिर नलाग्ने मान्छे हो, हामी चाहिँ भत्काउनतिर नलाग्ने मान्छे, हामी ढुङ्गा हान्नतिर नलाग्ने मान्छे हो, हामी चाहिँ बनाउन जोड्न लागेका मान्छेहरू हौँ। त्यस कारणले उहाँले अराउँदैमा यहाँ जे पनि गर्ने, नअराउँदा केही नगर्ने होइन। कतिपय ठाउँमा तपाईँले देख्नु भएको छ नि, हर्क साम्पाङ हुनु नभएको ठाउँमा पनि हामीले गएर श्रमदान गरेको छौँ। तर उहाँको आवश्यकता के हो भने उहाँ एउटा लिडर हो, उहाँले थालेको हुनाले उहाँको पछि लागेको जस्तो भएको मात्रै हो सर। तर यो काम उहाँ एउटा लिडिङ हो, त्यस भएर मात्रै उहाँसँग हामीले काम गरेको हो। अरू त्यसको उहाँको उपयोग उहाँले जे भन्यो त्यो गर्ने भन्ने चाहिँ भ्रम हो सर।
तपाईँहरू जस्तो अन्धभक्तको कारणले उहाँको जुन अहिले व्यक्तित्व थियो नि त्यसमा चाहिँ रास आउँदै गयो, जुन उहाँको लेभल थियो त्यो चाहिँ घट्दै गयो भन्ने कुरो छ।
हजुर,
तपाईँहरू जेलाई पनि यस यस भनिदिएर बिगार्नुभयो भन्ने छ नि तपाईँहरूमा।
अन्धभक्त जसरी हामीलाई भन्नुभएको छ नि सर, जसले भन्दै हुनुहुन्छ उहाँ आफूलाई थाहा छैन कि म चाहिँ अन्धभक्त हो भनेर। म देश बिगार्नको लागि देश बिगार्ने मान्छेलाई साथ दिन्छु भनेर उहाँ आफैलाई थाहा छैन। जसले उहाँ त्यसरी अन्धकारमा हिँडिरहनु भएको छ, उहाँले चाहिँ हामीलाई अन्धभक्त देखिरहनु भएको छ। हामीले अघि पनि मैले भने नि, हामी भनेको चाहिँ सचेत धराने जुन छ, स्वतन्त्र नागरिक जुन छ, हामी चाहिँ खबरदारीको लागि निस्केको हो नि त। भोलि गएर हर्क साम्पाङले पनि गल्ती गर्नुभयो भने खबरदारी गरेर हामी नै हो नि त जाने उहाँलाई, हामीले नै उहाँलाई निकाल्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि अन्धभक्त भन्ने साथीहरूलाई चाहिँ के हो भने पहिले आफू आँखा खोल्नुहोस्, आफू चाहिँ अन्धभक्तबाट निस्किनुहोस् अनि अरूलाई भन्नुहोस्। हामी त्यस्तो अन्धभक्त भएर उहाँलाई जे भन्यो त्यही, उहाँले जे मान्ने पनि होइन र उहाँले जे पाए त्यही भन्नु पनि भएको छैन भने उहाँले गरेका काम, उहाँले निकालेका एजेन्डा, उहाँले गर्न खोजेका कामहरू चाहिँ सत्य थियो, राइट थियो। त्यस कारणले मात्रै हामी पछि लागेर चाहिँ काम गरेका हौँ। उहाँलाई हामीले उचाल्ने, उहाँलाई हामीले चाहिँ तपाईँ जे गर्दा पनि ठिक हुनुहुन्छ भनेर उहाँलाई खसाल्ने कामहरू हामीबाट भएको छैन र जसले भन्दै हुनुहुन्छ हर्क साम्पाङ खस्नु पनि भएको छैन, झन् उच्च उच्च चाहिँ हुँदै हुनुहुन्छ। किनभने
तपाईँहरू पार्टीको कार्यकर्तालाई झोले भन्नुहुन्छ होइन?
उहाँहरू त सिधै त्यही काम गरिरहनु भएको छ नि त।
तपाईँहरू मा झोले अरे के त्यसो भन्नु उहाँले
हामीले त भन्नुभएको छ होइन, झोले भनेर चाहिँ कस्तोलाई भनिन्छ भने नि सर, उहाँहरू जस्तो काङ्ग्रेसको आयो भने पनि बाइकमा तेल हालेको भरमा कुद्दिने, मासु भातमा कुद्दिने, जहाँ रक्सीमा कुद्दिने। भोलि एमाले आउँछ फेरि त्यही बाइकको र्याली छ, काङ्ग्रेसको आउँछ त्यही र्याली छ, त्यही मान्छे छ होइन, माओवादीको आउँछ त्यही मान्छे छ। हो उहाँहरू चाहिँ हो क्या झोले, उहाँहरूलाई चाहिँ झोले। त्यस कारणले हामीले भनेको झोला, झोला बोकेर नहिँड्नुहोस्, झोला बोकेर हिँड्दाखेरि चाहिँ देश डुबिसकेको छ। तपाईँहरूले चाहिँ अघि तपाईँले जुन प्रश्न गर्नुभयो नि, अन्धभक्तले उहाँलाई भनेर तल पारिसक्नुभयो भन्नुभयो नि, उहाँहरू चाहिँ त्यस्तो हो क्या। उहाँहरू चाहिँ उहाँहरूको बाउहरूले, उहाँहरूको माथिको टाउकोहरूले चाहिँ जसो गरे पनि झन्डा बोक्दैन हिँडिदिने, पछि लाग्दिने।
होइन, उहाँहरू त हामीले जे भन्दा नि हो, गाईले दुध दिन्छ भने हो भन्यौँ, गधाले दुध दिन्छ भने हो भन्यौँ, हामी त त्यस्तो थियौँ, तर स्वतन्त्र भनाउँदाहरू पनि हामीभन्दा के फरक छ र भनिरहेको भएको छ कि
हजुर, उहाँ र हामीमा त धेरै फरक छ नि सर।
केही फरक भएन, एउटै त हो, एउटै टी सर्ट लगाएर मान्छे जहिले श्रमदानमा जाने मान्छे एउटै छन् होइन।
हजुर,
अब कसरी घर परिवार चलाउँछ, जीविका कसरी चलाउँछ, इन्कम स्रोत के हो भनेर तपाईँहरूमाथि ठुलो प्रश्न उठेको छ सर। होइन,
यस्तो छ, उहाँहरूले त हामीलाई त पुरै छानबिन गरे हुन्छ के। यो चाहिँ श्रमदानमा आउने श्रमदाताहरूले के गरेर पहिले अलिअलि आरोप पनि लागेको थियो नि, पैसा बाँच्छ के बाँच्छ भनेर अनेक मान्छेहरूले बोलेको थिए नि। यो के हो भन्दाखेरि सर, हामी एकजना पो आएको छौँ त यो घरबाट, हामी एकजना मात्रै त परिवारमा होइन होला नि त, होइन, एकजना मात्रै त हुँदैन होला नि त। कोही मान्छे कमाउने हुनुहुन्छ होला, कोही मान्छे त्यही पनि रेगुलर दिनकै कुनै आशमा कुनै यहाँनिर खान पाइन्छ, लाउन पाइन्छ अथवा केही दिन्छ भनेर आएको मान्छे यहाँ कोही पनि छैन सर। र उहाँहरूले हामीलाई झोले भन्न चाहिँ छोड्दा चाहिँ राम्रो हुन्थ्यो, किनभने उहाँहरूले चाहिँ देश बिगार्ने मान्छेहरूको साथ दिएर देश अहिले डमाडोल जुन हिजो घटना भयो नि सर, सब यो पार्टीकै झोलेहरूले गर्दा। तर हामीलाई झोले किनभने उहाँहरू त जुन पार्टीको आउँदा पनि झोला बोकेर हिँड्ने मान्छेहरू हो नि त। कमसेकम हामीले त स्वतन्त्रको भन्दा केही लगाएको देख्नु भएको छ त तपाईँहरूले? केही लगाएको देखेको छैन नि। हिजोको दिनमा हामी एउटा चाउचाउ खाएर खोला खोलामा काम गर्न हिँडेका मान्छे पनि हामी नै हो। त्यो चाउचाउ पनि हामीले आफैले किनेर लगेको हो कि सर?
चाउचाउ कुरा गर्नुभयो कि मलाई एउटा कुरा सोध्नु मलाई नरिसाउनु होला, गाली कति खाने हो मैले है।
हजुर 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 हजुर,
वाइवाई चाउचाउको विकल्प करेन्ट चाउचाउ चाहिँ होइन भन्दैछ कि। वाइवाई चाउचाउले जति स्वास्थ्य बिगार्थ्यो नि त्योभन्दा बढी चाहिँ करेन्ट चाउचाउले बिगार्छ, महँगो पनि छ। नयाँ भनाउँदाहरू चाहिँ करेन्ट चाउचाउ जस्ता भए भन्ने कुरो आइरहेको छ।
उहाँहरूले त्यो चाउचाउमा दाँजो नगर्दा हुन्छ कि अहिलेको नयाँलाई
जङ्क फुडै भनिरहेको छ, फास्ट फुडै हो तपाईँहरू।
होइन चाउ।
फास्ट फुड भनेको फास्टेड हुन्छ कि तपाईँहरू छिटै पाक्ने छिटै मर्ने नुडल्स हुन्छ नि, इन्स्ट्यान्ट, तपाईँहरू स्ट्यान्ड जस्तै हुनुभयो भनेको छ क्या।
हजुर, उहाँहरूले त्यो भन्नुभयो नि सर।
स्ट्यान्ड भनेको तुरुन्तै।
हजुर होइन, उहाँहरूले भन्नुभएको चाहिँ जसरी चाउचाउमा दाँजो गर्नुभयो नि सर, करेन्ट चाउचाउ र वाइवाई चाउचाउमा यस्तो फरक भनेर दाँजो गर्नुभयो नि।
ए तपाईँहरू महँगो पनि हुनुभयो अनि स्वास्थ्य पनि बिग्रियो। अहिले करेन्ट चाउचाउ जसले खान्छ उसको त पेट त ध्वस्त छ नि सर।
ए प्रभु, अहिलेको आवश्यकता अनुसार के छ भनेदेखि हिजो हामीले यो ठाउँ बन्छ भने, यो चाहिँ टोल बन्छ भने हामी आफ्नो गोजीमा एउटा चाउचाउ बाध्यताले बोकेर हिँड्यौँ भन्ने एउटा मेरो उदाहरण हो। तर चाउचाउमा जसरी उहाँहरूले दाँजो गर्नुभएको छ नि, चौ भने लगभग उहाँहरू चाहिँ त्यो हो के चाउचाउ। तर हामी भनेको चाहिँ कोदोको ढिँडो भन्दा चाहिँ हुन्छ कि हामीलाई चाहिँ यो टिमलाई चाहिँ कोदोको अर्ग्यानिक ढिँडो भन्दा चाहिँ हुन्छ क्या। हामीलाई भनेको एकचोटि गरेको कामहरू हेर्नुहोस् न, जति यो टिमले गरेको कामहरू हेर्नुहोस् न, हिजो गरेर आज भत्काएका कहीँ देख्नु भएको छ तपाईँहरूले? तर पार्टीको बजेटले गरेको कामहरू गर्दैछ, भत्किँदैछ, भत्किराखेको पनि तपाईँहरूले पनि देख्नु भएको छ नि त। तर उहाँहरू चाहिँ त्यो चाउचाउ फास्टफुड हो, त्यही भएर पखाला पनि लागिसक्यो देशमा, देशले पुरै पखाला लागेर चाहिँ अहिले बगाइसक्यो छ्यालब्याल होइन। तर हामी चाहिँ अर्ग्यानिक कोदोको ढिँडो हो, हर्क साम्पाङ अर्ग्यानिक कोदो हो र हामी त्यो हजुर खाएको छ सर।
कोदोको ढिँडो खानु भएको
म कोदोकै भित्र जन्मेको मान्छे हो सर, कोदोबारीमै जन्मेको मान्छे हो।
म पनि अहिले पनि गाउँ जाँदा मकैकै भात खान्छु कि जाँतो आउँछ कि च्याख्लामा त्यही खान्छु भने तपाईँ पनि अर्ग्यानिक मान्छे पनि रहेछ है।
हजुर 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 हजुर, अर्ग्यानिक मान्छे अर्ग्यानिक कसरी हुनुपर्छ भने सर, मधेसमा जन्मेर मधेसमै हुर्केको त्यो चाहिँ अर्ग्यानिक छैन, त्यो चाहिँ कच्चा भनिहाल्न पनि मिल्दैन होइन। कुरो के हो भनेदेखि यो देशलाई बुझेको हुनु पर्यो होइन, यो भूमिलाई बुझेको हुनु पर्यो, नेपाल आमालाई बुझेको हुनु पर्यो, यो धरती मातालाई बुझेको हुनु पर्यो।
त्यो मान्छे अर्ग्यानिक भएर निस्क्यो। जो यसरी नै माथि जाने, घरभरि चाहिँ पैसाहरू राख्ने, सुरुङ खनेर पैसाहरू राख्ने, डलरहरू राख्ने, जनताहरू भोकै भोकै मरेका छन् त्यो नदेख्ने होइन। तपाईँ हेर्नु न, नेपालकै पनि अलिक विगत विगत ठाउँमा मैले अस्ति पनि कुन बेला भनेको थिएँ, एउटा स्कुल पढ्ने बच्चाले शरीरभरि कपडा लाउन पाएको छैन होइन, पेटभरि खान पाएको छैन, तर जुन त्यो डाइरेक्ट भनौँ न, अब यति बोलिसकेपछि शेरबहादुर देउवाको बुढीको कुरा त सुन्नुभएको होला नि तपाईँहरूले पनि। म त गरिब मान्छे, मेरो छोराले के गरी खान्छ भनेको त्यही मुखबाट होइन, मेरो घर बनाउँदैछु तर मलाई काठ किन्ने पैसा छैन, तर नेपाल आमाको छोरी तिमी पनि हो। अब त उहाँलाई त तिमी भन्न पनि लाज हुन्छ, त भने नि केही फरक पर्दैन उहाँको जुन गतिविधि देख्दा नि छ। तर उहाँले त्यसो भन्दा भन्दै हिजो घर खोलिँदा के रहेछ त उसको घरको गतिविधि होइन, कस्तो रहेछ त गतिविधि भनेपछि देश र जनतालाई सोचेको मान्छे रहेछ त त्यो रहेनछ नि त। देशलाई कङ्गाल बनाउने, गरिब बनाउने, गरिब जनतालाई अझै रुवाउने, अनि आफ्नो घरमा पैसा भरेर राख्ने, कोठा कोठामा सुरुङ खनेर राख्ने, अनेकका घटनाहरू गर्ने उनीहरू। र म गरिब हो भन्दै हिँड्ने लाचार लाचार नै आइमै साला होइन। अनि आमा भएर एउटा अरू जनताको छोराछोरीलाई चाहिँ एउटा छोराछोरी मेरै जस्तो हो भनेर नसोच्ने त लाचार आइमै रहेछ यो आइमै, यो आइमै लाचार आइमै रहेछ। र यसको परिणाम पनि भइसकिरहेछ सर। बिस्तारै बिस्तारै अरू पनि धेरै परिणामहरू यस्तो आउँदै जान्छन् र धेरै नेताहरूको घरमा धेरै भेटिया छ।
हजुर बोलाउनु जोडे हजुरलाई काटेको होइन, तपाईँको कुरा जोडे तपाईँलाई।
हजुर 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 हजुर
जस्तो खोला सङ्लो हुँदा त मुख सङ्लो हुनुपर्छ नि त, मुहान सङ्लो भएन त धारा त फोहोरै आउँछ।
हो हो हो, थोरै आउँछ नि त।
तपाईँहरूको मुख चाहिँ तित्राको मुख हुन्छ नि, एकदमै तितो क्या, नजान्ने। हिजो प्रेस मिट किन गर्नु, स्ट्याटस किन धेरै लेख्नु, धेरै बोलेर बिग्रियो भन्छ कि हर्क साम्पाङको समूह चाहिँ नि।
हजुर
अनुसन्धानको क्रममा छ, त्यहाँ षड्यन्त्र होला, जालजेल होला, भोलि प्रमाणको आधारमा पक्राउ खान्थ्यो होला।
हजुर
अगाडि अगाडि स्ट्याटस खोज्ने, जहाँ पनि बोलिदिने, जे मुखमा आयो त्यो बोल्ने, शब्द चाहिँ ध्यान नदिने, त्यो किन तपाईँहरू यति धेरै असाध्यै शालीनताको पनि पराकाष्ठा के? शालीन हुनु पर्दैन तपाईँहरू।
होइन, यस्तो छ नि त सर, शालीन हामी नभएको होइन, भइरहेको छौँ शालीन होइन, तर यहाँनिर त जो गल्ती छ, जो भ्रष्टाचारी छ, जो यो देशलाई माया गर्ने मान्छे छैन, त्यसले त पेलेको पेले झुटोको कुरा लगाउँदै आउँछ, हामी काम गर्दै जान्छौँ झुटोको कुरा।
धरानको डिएसपी साहबले हिजो के भन्नुभयो भने चाहिँ अनुसन्धानमा क्रममा भएको व्यक्ति, तपाईँले त्यो हेर्दा हुन्छ, प्रेस मिटमै भन्नुभएको छ, अनुसन्धानमा भएको व्यक्तिले प्रेस मिटमा आएर म निर्दोष छु, मैले आदेश दिएको छैन भनेर बोल्नु मिल्छ भन्नुभएको छ मिलन बान्ताको केसमा नि।
हजुर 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 हजुर
तपाईँहरू किन यसरी अगाडि अगाडि धेरै बोल्नुहुन्छ क्या?
होइन, ए सर हामी नबोलेर चाहिँ के उनीहरूले जे जे गर्छ त्यो सहिरहनु? हामी यो देशको लागि भनेर लागेका छौँ, यो ठाउँको लागि भनेर लागेका छौँ, यो देश बनाऊँ भनेर हिँडेको मान्छे हामी निष्पक्ष भावनाले हामीले आफ्नो खाएर लागेका छौँ होइन, आफ्नो खाएर। त्यही पनि अहिले त सहयोगको कारणले गर्दा अलिअलि खाएको छ उहाँहरूको, न त हामी हिजोसम्म आफ्नो खाएर काम गरेको मान्छे। उहाँहरूले चाहिँ जे गर्दा पनि हामी चाहिँ सहिदिरहनु, उहाँहरूले जसो गर्दा पनि हामी चाहिँ सहिदिरहनु। उहाँहरूले यत्तिको बोल्दै गर्दा त त्यत्तिको छ भने बोल्दै नबोली बस्नु भने यिनीहरूले के गर्ला होइन। हिजोको घटना हेर्नुहोस् न, हिजो नगरपालिकाको गेटहरू च्यात्नेहरू, हिजो नगरपालिकामा ढुङ्गा हान्नेहरू चाहिँ सकुशल हिँड्ने होइन। अहिले हामीले एक ठाउँ बोल्यौँ भने उनीहरूले मुद्दा हालिजानुपर्ने, हामी त अलिकति छटपटाउनै नहुने।
हरिद्वारको कुरा पशुपतिद्वारको कुरा भयो भन्दै हुनुहुन्छ कि त्यो भनेको खानेपानीको महसुल पर्दाखेरि भएको कुरा हो होइन। अहिले यो जेनजीसँग कहाँ मिल्यो त, यसको त कतै केही मिल्दैन भन्ने कुरा छ।
काण्ड त छ नि त, कथा मिल्दैन, तर उनीहरूले गरेको त हो नि त त्यो।
हामी अहिले यो मान्छे पक्रोस्, तर हाम्रो बोर्ड बनाउनु नदिने चाहिँ धरान उपमहानगरको नगर प्रमुख हो भनिराख्नु भएको छ।
ए उनीहरूले गरेको चाहिँ सबै लुकेर छिपेर जानुपर्ने
पक्राउ गरोस् न, पक्राउ पुर्जी जारी गरोस् भनिराख्नु भएको।
होइन। हामीले त के हो भने सुध्र्यो है, अझै अझै सुध्रिनुपर्छ, यो देशलाई बनाउनको खातिर सुध्रेर निस्किनुपर्छ भन्ने कुराले पो अलिकति ठिकै छ, झैझगडातिर नजाऊँ। हाम्रो अभियानमा त यो लिडिङ गर्ने मेयर साहब जुन अहिले हुनुहुन्छ, झगडा गर्दा फाइदा छैन, कुटे एउटाले अर्कोलाई कुटे पनि दाजुभाइ कुटिने हो, एउटाले अर्कोलाई लगेर थुने पनि दाजुभाइ थुनिने हो, त्यस कारणले यो नगरौँ भनेर अलिकति सही दिएको पो त, तिमीहरूलाई नसकेर गरेको होइन नि
मिलन बान्तामा कहाँ छ सर?
त्यो। मलाई थाहा छैन,
तपाईँहरूले किन लुकाइराख्नु भएको छ? उहाँको ज्यान खतरामा छ अरे तपाईँहरूकै कारणले हो।
हामीलाई थाहा छैन उहाँ कहाँ हुनुहुन्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। हामीले त्यस्तो लुकाउने पनि होइन, एउटा त्यो अप्ठ्यारो पऱ्यो भने उसलाई लुकाउने छिपाउने अथवा उसको केस मिलाउन अनेक गर्ने यो टिम होइन। हामी भने स्वतन्त्र, मैले गल्ती गरेँ भने म सिधा सिधी मैले कारवाही भोग्नुपर्छ। हामी कसैले मेयर साहब म मेरो यस्तो भयो पुलिसले पक्रिँदैछ भन्ने मान्छे पनि होइन हामी होइन, पार्टीको जस्तो पार्टीको त एउटा केही गल्ती गरेर त्यो उसको मान्छेलाई पक्रिँदैछ भने थाना पुर्याइ नसकी फोन जान्छ के, त्यो मेरो मान्छे चोर्ने। तर हामीलाई त्यस्तो थाहा पनि छैन, गल्ती यति गरेको छ स्वतन्त्र नागरिक सचेत धरानेको टिमले जसले पनि गल्ती गरेको छ भने उसले कारबाही भोग्नुपर्छ, कारबाही पाउनुपर्छ।
उहाँ पूर्ण बान्ताव राई, चर्चित गायक पूर्ण बान्ताव राईको दाइ पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँको उमाथि पनि प्रश्न उठिरहेको छ, साङ्गीतिक करियरमाथि पनि।
हजुर
र उहाँ चाहिँ अब कोहीबाट प्रयोग हुनुभयो होला कि, उहाँ चाहिँ तपाईँहरूबाट पनि पार्टीबाट पनि दुईतिरबाट चाहिँ झोल बन्नु भएको छ कि अहिले अप्ठ्यारोमा पर्नु भएको छ।
हजुर,
उहाँको ज्यानको सुरक्षा हुनुपर्छ पर्दैन
ज्यानको सुरक्षा त हुनुपर्छ सर, ज्यानको सुरक्षा हुनुपर्छ।
उसको बेलामा? हेर्नुहोस् त,
तर खास के हो भने यो अहिलेको चाहिँ के छ भनेदेखि सर, अब अहिले त तपाईँ हामीले सुन्दै आएको यो जति धरानमा अस्ति भयो जुन घटना हिजोको दिनमा भयो नेपालमा, नेपालभरि, त्यही क्रममा धरानमा पनि भयो। त्यो त सबै हर्क साम्पाङको टिमले लगाएको, हर्क साम्पाङले गरेको, यो त स्वतन्त्रले जिम्मा लिनुपर्छ भन्ने कुराहरू पनि सुनिरहनु भएको छ नि त। हामीलाई नराम्रो बनाउन, हामीलाई चाहिँ खसाल्न, हामीलाई अप्ठ्यारोमा पार्न यिनीहरूले जुन जालजुक्ति खेलिरहेछ नि, मिलन बान्धवाभित्र पनि त्यो होला होइन, कति जालजुक्ति होला अथवा के होला। मैले अघि पनि भने उहाँको यदि गल्ती छ भने हामी बचाउने पक्षमा छैनौँ, कारबाही जसले पनि भोग्नुपर्छ, अर्को पक्ष छ भने अर्कोले पनि भोग्नुपर्छ, हाम्रो पक्ष छ भने हामीले पनि भोग्नुपर्छ। तर हिजोको घटनामा जसरी यहाँनिर पार्टीका साथीहरूले हिजो भुपु मेयरहरूले होइन, अहिलेको चाहिँ वर्तमानको अध्यक्षहरूले जसरी हर्क साम्पाङको टिमले गरेको यो हर्क साम्पाङले लिनुपर्छ जिम्मा भनेर जुन कुरा उठाइरहनु भएको छ नि, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, देशभरि भएको छ यो घटनामा त अझै कम भएको, के यो देशभरिको पनि हामीले लिने हो जिम्मा? हर्क साम्पाङले लिने हो? हर्क साम्पाङले अराएको हो र यो काम? हिजोको जेनजीको आन्दोलन हो,
उहाँ पनि श्रमदाता हो, उहाँको तपाईँलाई माया लाग्छ लाग्दैन?
कसको होइन?
मिलन बान्धव।
उहाँको माया भन्ने त देशभरिको मान्छेको सबैको माया लाग्छ हामीलाई होइन। कोही अप्ठ्यारोमा नपरोस्, कोही जालजुक्तिमा नफसोस्। साँच्ची गल्ती हामीले बारम्बार भनिरहेको छौँ, साँच्ची गल्ती गरेको छ भने उसले कारबाही भोग्नुपर्छ। तर फसाउने कुरामा फसिने होइन, अरूको चाहिँ जालजुक्तिमा पर्नुपर्ने त्यो दिनहरू नआओस्। पार्टीकोले चाहिँ खास त्यही गरिराखेको छ के जाल, हामीलाई त पार्टीले त के गरिराखेको छ नि, जाल जुक्ति गरेर यिनीहरूलाई गराम गुरुङ सबै थन्काइदिन पा हाम्रो राज हुन्थ्यो, फेरि हामीले भ्रष्टाचार गर्न पाइथ्यो, फेरि बजेटहरू आएको चाहिँ हामी गुमदाम गरेर चाहिँ हामी सिध्याउन पाइथ्यो, 50 लाखको काम गरेर चाहिँ 2-2.5 करोड हामीले देखाएर चाहिँ घर बनाउन पाइथ्यो भन्ने उहाँहरूको छ नि। जसरी अहिले हर्क साम्पाङलाई खेदो गरिरहेको छ नि सर पार्टीले, के हो भने देशले नै खेदो गरेको छ अहिले त, जति पार्टीले मात्रै होइन देशले नै खेदो गरेको छ हर्क साम्पाङलाई। यो खेदो गर्नुको मुख्य कारण के हो भने हर्क साम्पाङ यति माथि आयो भने भ्रष्टाचारीलाई छोड्दैन, दुई नम्बरी काम गर्न दिँदैन, गुन्डागर्दी पाल्दैन, त्यो फगटिया कमाएर खान पाइँदैन भन्ने डरले राज्य नै लागेको छ उहाँपछि। र यहाँको पार्टीकोहरू पनि सबै सल्बलाइराखेको अवस्थाहरू छ sir.
Thank you sir. काम गर्नु दिनु साथी भन्दै हुनुहुन्छ कि कमेन्टमा, साथीहरूको केही प्रश्न छ भने गर्नु होला।
हजुर हजुर हजुर,
धन्यवाद। जाँदा जाँदै नाम भनिदिनुहोस् न।
मेरो रेमो भाइ हो, रेमो भाइ शिव।
रेम्बो भाइ, हस् हस्, धन्यवाद।
हजुर हजुर हस्।
सो दर्शक अहिले चाहिँ हामी धरान 11 मङ्गलबारीमा छौँ र विशेष गरी चाहिँ यहाँ भने चाहिँ अहिले हाम्रो रेम्बो भाइसँग कुराकानी भयो र उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। दर्शकवृन्द भनेदेखि यहाँ भव्य रूपमा श्रम हुँदैछ। विशेष गरी यो चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि यो बाटोहरू भत्किएको हुनाले गर्दाखेरि यसले चाहिँ यो बाटो के भन्छ ढलाइ के भन्छ कालो पिच गर्ने कार्यक्रम सुरु हुन गइरहेछ। सायद एक कालो पिच हुन रहेछ क्या, सिमेन्ट को ल्याउनु भएको छ त? ओहो। सो दर्शक, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आउने बाचा गर्दा अहिले चाहिँ म उमा तामाङ राई यो भिडियोबाट छुट्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार।